एभ्रिवान, फेरि म अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अहिले चाहिँ म हेर्नुहोस् न, यहाँ उमरक, यहाँ हेर्नुहोस् न कत्रो कत्रो छ उमरकको भिडियो लिएर आएको छु कि उमरक चाहिँ कसरी स्टोर गरेर राख्ने भनेर होइन। अनि जस्ट अहिले आइपुगेछ इराङदेखि, हामीहरूको फुपू दिदीले पठाइदिनु भएको। अनि यहाँ चाहिँ मैले लिएको छु 3 केजी उमरक, यत्रो ठुल्ठुलो ढिँडी छ हेर्नुहोस् है। अब यो ढिँडी चाहिँ यसरी टुटाएर यसलाई चाहिँ अब पुरै पानीमा झमझम पखालेर एक घाम सुकाइदिनुपर्छ। आज चाहिँ म तपाईँहरूलाई कसरी उमरक स्टोर गरेर राख्छन् त्यसको भिडियो देखाउने छु, फुल फुल भिडियो देखाउने छु। सो अहिले एकछिनमा भेटौँ है त ल। यो यसको डन्ठा चाहिँ म पुरै निकालिसक्छु अनि फेरि तपाईँहरूसँग भेट्नेछु। सो एन्डसम्म चाहिँ हेर्नुहोस् है साथीहरू, उमरक चाहिँ कसरी स्टोर गरेर राख्ने, 2 साल 3 सालसम्म कहिले बिग्रिँदैन यसरी राख्दा चाहिँ। अनि चाहिँ अब एकछिनमा भेट्नेछु है। सो यहाँ चाहिँ मैले लिइसकेको छु 3 केजी उमरक हो। यहाँ हेर्नुहोस् न, सबै यसको डन्ठाहरू सबै भाँचेको छु हो। अब यसलाई चाहिँ यहाँनिर मजाले यहाँ पानी भरिराखेको छु, झमझम धुलाउनु पर्छ किनकि पुरै अब पानीहरू पर्दा ओर्दा त्यो छिटा उठेर यस्तो के भन्छ माटोहरू लागेको हुन्छ नि त। अनि यसलाई झमझम पखालेर एक घाम चाहिँ सुकाइदिनुपर्छ, यसको बाहिर बाहिरको पानीहरू लागेको चाहिँ सुक्न दिनुपर्छ। सो हेर्नुहोस् है, 3 केजी उमरक लिएको छु। अहिले चाहिँ म उमरक पनि धुलाउन थालिसकेको छु साथीहरू। म चाहिँ जे चिज पनि धुलाउन मन लाग्छ कि नधुलाइकन युज गर्नै मन लाग्दैन। अनि हेर्नुहोस् न, उमरक अब हातले धुलाउँदा हातले चलाउँदा आज त मेरो हातको त खेरियत हुँदैन, साह्रै नै पोल्ने छ आज चाहिँ मेरो हात। अनि यहाँ चाहिँ मैले धुलाइसकेर पनि सुकाइसकेँ यहाँ नाङ्लोमा नअटेर। अनि अर्को नाङ्लो भेटिनँ र यहाँ बोरामा म सुकाउँदैछु। आज फेरि उमरक सुक्ने खालकै घाम लागेको छ होइन साथीहरू। सो यहाँ चाहिँ साथीहरू उमरक पनि सुकिसकेको छ। अनि म चाहिँ बसेको छु काट्नका लागि। अब सिँगै सिँगै कुट्न त अलिक मिल्दैन भनेर म चाहिँ एउटा पिसलाई दुईवटा तिनवटा बनाएर काटेर फेरि एक घाम मजाले सुकाइदिन्छु। अझै पनि त्यहाँनिर रहेको पानीहरू चाहिँ मजाले सुकोस् अनि चाहिँ राम्रो हुन्छ, कहिले बिग्रिने चान्स हुन्न। अनि उमरक चाहिँ मेरो सुकिसकेको छ। अनि यहाँ कुट्नका लागि मैले ओखली, नमक अनि यो के भन्छ यसलाई, यसको चाहिँ मलाई नामै थाहा भएन, यो चाहिँ मैले रेडी गरिसकेको छु। अनि म चाहिँ यसरी लगाउँछु, एक ओखली उमरक हालेँ अनि 3 चम्ची नुन, नुन चाहिँ अलिक धेरै हाल्नुपर्छ अनि चाहिँ बिग्रिँदैन। अनि यसलाई चाहिँ मजाले कुट्नुपर्छ। मेरो कुट्ने चाहिँ यो भारी भएर मजा छ कि कुट्न। अनि हेर्नु न आँखामा पर्छ कि भनेर आँखा पनि जोगाउनु त पऱ्यो होइन। अब आँखामा पऱ्यो भने त फेरि खत्तम, कस्तो हुन्छ होला उमरक आँखामा पर्दा त तपाईँहरूलाई थाहै छ होइन। अनि चाहिँ त्यहाँबाट यतिको भइसकेको छ कुटेरै मजाले, धेरै मसिनो पनि होइन, यस्तो चाहिँ राम्रो हुन्छ कि मिठो पनि हुन्छ, टेस्ट पनि हुन्छ। सो फाइनली गाइस मैले चाहिँ उमरक पनि कुटिसकेँ। अनि यस्तो धेरै गर्मी, तीमाथि उमरक मलाई त पुरा राल सिँगान पारिदियो होइन, पुरा यस्तो हातहरू सबै पोलेको छ। अब आधा घन्टा जस्तो पुरा नुन लगाएर राख्नुपर्छ कि त्यो नुनले चुस्छ। सो म तपाईँहरूलाई देखाउने छु 3 केजी उमरक चाहिँ कति भयो होइन, 3 नाङ्लो थियो होइन, कति चाहिँ हुँदो रहेछ हेर्नुहोस् है। हेर्नुहोस् त लु, यो एक डब्बा अनि यसको एक डब्बा, यो उमरक चाहिँ 3 केजी हो है। यो चाहिँ तर भारी छ है, एकदम वेट छ यसमा चाहिँ। सो यसरी राख्छु म चाहिँ, हेर्नुहोस् यो चाहिँ कहिल्यै बिग्रिँदैन। मैले चाहिँ नि 1 केजी नुन पनि 1 केजी नुन लगाएको छु। अनि एउटा मेन तपाईँलाई इम्पोर्टेन्ट देखाउँछु ल साथीहरू, मलाई चाहिँ कहिले कहिले भात रुच्दैन नि अब पिरोहरू नहुँदाखेरि, अनि म चाहिँ यसो गर्छु के, ए यसको झोल के त, यसको झोल अलिकति चुस्स लगाउनु पर्छ, वाउ उडिहाल्छ नि। यसरी हेर्नु न झोल यसरी निस्किन्छ कि। सो 3 केजी उमरक चाहिँ यति हुन्छ है साथीहरू। अनि यो ओखलीमा कुटेँ, धन्न यो मेरो कुट्ने चाहिँ अलिक ठुलो छ र जल्दी जल्दी हुन्छ। यो चाहिँ गाडीको के चिज हो मलाई थाहा छैन, यसले चाहिँ मजाले कुट्छ नि त। अनि यो ओखलीमा मजाले कुटेँ। हुन त यो ग्राइन्डरमा पनि पिसेर राख्न सकिन्छ, तर ग्राइन्डरको चाहिँ खासै टेस्ट हुँदैन कि। अनि चाहिँ म चाहिँ खालि यसरी नै हातले कुट्छु। सो हेर्न सक्नुहुन्छ यो चाहिँ 3 केजी उमरक हो। यस्तो गल्यो नि पुरा, गल्न त के गर्नु, गरमले के त कस्तो भयो। सो साथीहरू तपाईँलाई कस्तो लाग्यो यो मेरो भिडियो, मन पर्यो भने कमेन्ट, लाइक अनि फलो कसले गर्नुभएको छैन भने प्लिज फलो पनि गरिदिन नबिर्सिनुहोस्। सो कस्तो लाग्यो कमेन्टमा बुझौँ है त ल। हुन्छ त साथीहरू, अहिलेको लागि यति नै, फेरि भोलि अर्को भिडियोमा भेट्नेछु। Bye bye.